म आफू पनि त्यो सिमलको बोटमुनतिर कति उभिएको देख्छु।
थातथलो छोडेर विदेशी भूमिमा बस्नुपर्दा आफ्नो जन्मघर हराएको आपातवासीको पीडालाई प्रस्तुत गरिएको चलचित्र भुटान 12 गते प्रदर्शनमा आयो। चलचित्रको कथा र पात्रको अभिनयको अहिले सर्वत्र चर्चा भइरहेको छ। यसै दिन प्रदर्शनमा आएको अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेको थ्रिलर र सस्पेन्सको मिश्रण कथामा आधारित चलचित्र खेल पनि चलिरहेको छ। नवीन चौहानद्वारा निर्देशित चलचित्र उनको स्वेटर यही वैशाख 26 गतेदेखि प्रदर्शनमा आउँदैछ। वैशाख 19 गते मोबाइल, कम्प्युटर जस्ता उपकरण प्रविधिको अत्याधिक प्रयोगले बालबालिकामा परेको शारीरिक, मानसिक तथा भावनात्मक असर तथा बालबालिका र अभिभावकबीच प्रविधिको प्रयोगबारे बुझाइले आपसी झगडा वा दूरी बढ्ने समस्यालाई मुख्य विषयवस्तु बनाएको झिल्को प्रदर्शनमा आउँदैछ। साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित फिल्म जार यही वैशाख 26 गतेदेखि प्रदर्शनमा आउँदैछ। गाउँबाट काठमाडौँमा आएर सङ्घर्ष गर्ने आम नेपालीको सङ्घर्षलाई चित्रण गरिएको दिपेन्द्र के खनाल निर्देशित के घर के डेरा घर नम्बर 2 र दिलीप रायमाझीको मुख्य भूमिका रहेको हास्य व्यङ्ग्य चलचित्र हेलो काशीराम यही जेठ 2 गते प्रदर्शनमा आउनेछन्। करिब 8 वर्षपछि महानायक राजेश हमालको कमब्याक रहेको चलचित्र नरसिंह अवतार जेठ 9 गतेदेखि प्रदर्शन हुनेछ।